तर यो सबै धनेर लेखाएको छ, यो ठिक रहेछ। लक्ष्मिप्रसाद देवकोटाकै हो। लक्ष्मिप्रसाद देवकोटा। नेपाली साहित्यको इतिहासमा सर्वश्रेष्ठ पुरुष। अरे नेपाली साहित्यको इतिहासमा सर्वश्रेष्ठ पुरुष। ऐतिहासिक श्रेष्ठताको नाप जनतामा परेको प्रभाव र सर्वकालीन हृदय स्पर्शितामा निर्भर रहन्छ। नेपाली साहित्यको इतिहास हेर्दा हामीलाई त्यतिको प्रभावकारी र सर्वप्रिय रचनाहरू अरू जच्दैन जतिको भानुभक्त कविको नेपाली रामायण। धेरै यस रचनालाई हेला पनि गर्छन्, तर उनीहरू सम्झँदैनन् यो रचना आफ्नै हृदयको कति नजिक छ। हामीहरू ज्यादाजसो साहित्यलाई खालि श्रृङ्गार देख्दछौँ। शब्दलाई फा लगाएको, लाली चढाएको, आधुनिकता निकालेको अथवा कालिदासको झैँ उपमाहरूले झलझली मल्लरी बनाएको एउटा रङ्गिलो आडम्बर, एउटा रसगोले माधुर्य अथवा संस्कृतिको आडम्बर या खिचातानी चमत्कार। हामी अलङ्कार चन्द्रोदयलाई साहित्यिक सम्झन चाहन्छौँ। हामी बौद्धिक र बोक्रे रुचि देखाउँछौँ। हामीहरू अनुप्रासलाई किताब भन्दछौँ र भडकलाई आधुनिकता। हाम्रो माग रुग्णको रुचि जस्तो छ। निसारमा हामी सार देख्दछौँ। हामी 20औं शताब्दी ज्यादा जसो कृत्रिमतामै रमाउँछौँ। हामी मुटु चाहन्नौँ, भुलभुलावटको जरुरत छैन। सच्चा हृदयको स्वदेशी सौन्दर्यको कदर गर्न सक्ने शक्तिको न्यूनता हामीहरूमा अरू सबै दोषभन्दा ज्यादा टड्कारो छ। म चाहन्छु हृदय कविको छन्द भुलभुलावट होस्, ताकि तगण र औँलाग्नाई प्रसिद्धि प्रेमको प्रेरणा मलाई निको लाग्दैन। म चाहन्छु हृदयको एडी। कविलाई त्यहाँबाट लेख्न मन लागोस् जहाँ मानव आँसुहरू प्राकृतिक भावमा पग्लिन्छन्, जहाँ सत्यको आमन्त्रण आत्मामा सुन्दरको ध्वनिमा स्पष्टीकृत हुन्छ। कवि बोलोस् जसरी चराहरू बोल्दछन्, न कि जसरी बस्तादहरू कसरत गर्दछन्। हृदयले हृदयलाई बोलाओस् कवितामा, न कि आडम्बरलाई। सोझो सच्चा नङ्गा पहाडको महत्त्व होस् कवितामा, जसबाट नालाहरू आफसेआफ हुलबुलाउँदै उठ्दछन्। धेरैजसो यी कुराहरू भानुभक्तमा पाउँछु। त्यसैले मलाई यी सच्चा स्वदेशी कविहरू उपरको जतिको श्रद्धा लाग्दछ उतिको अरू कम पुरुषमा लाग्ला जस्तो लाग्दछ। उनले लेखे हृदयको प्रेरणाले र नेपाली हृदयमा प्रेरणा दिन। उनमा नेपाली साहित्यिक उत्पत्ति स्वदेशी डोको र घाँससँग सम्बन्ध राख्दछ। भानुभक्तले ढुङ्गाको तकियामा सुतेर बिउजँदा फुलको हृदय भेटाए। घाँसीमा उनको परमेश्वर बोल्यो, सच्चा नेपाली हृदयलाई बिउजाइदियो, सुन्दरको देशमा बोलाएर लग्यो। कविले त्यस बेलामा हार्दिक अनुभूति जुन श्लोकमा उद्गार गरेका छन् त्यसमा भाषा र भाव सत्य झल्किने क्षणहरूको आँसु नजिक आउँदछन्। भानुभक्तको आत्मालाई हृदयको देशमा धारा बनाउन मन लाग्यो। संसारका आतपलान यात्रीहरूका निमित्त एउटा पार्टीको पौवाली हुन मन लाग्यो। जुन भावले अशोकले बाटामा वृक्ष रोपे होलान्, त्यही भावनाले सच्चा कविहरूलाई पहिलो एडी मिल्दछ। घाँसीको कथा हामी सबै नेपालीको हृदयमा गर्दछ अनि हामी प्राकृतिक प्रेरणाहरू र मानव हृदयका प्राथमिक आवासहरूको मुहानतिर फर्कन्छौँ। भानुभक्तले त्यसबेला रामायण लेख्ने विचार गरे, जुन बेला नेपाली भाषा नेपालको ओठैमा मात्र रहन्थ्यो, जब त्यसमा निश्चित आकार र उद्देश्य थिएन, जब व्याकरण गर्भमा थियो, जब पढेका अहमानी पण्डितहरू भाषाको नामलाई नाक चेप्राएर नफरत गर्दथे, जब उनीहरूको मनमा नेपाली साहित्यिक नाम शब्द योजना नै उपहास जस्तो लाग्यो। त्यसबेला जनताको हृदयलाई पुराण भन्ने चलनमा सिवाय अरू भावुक पोषण लिने आश्रय थिएन। हामी लेखकका कठिनाइहरू ज्यादै कम अनुभव गर्न सक्दछौँ, तर सबै निर्माताहरू निर्माणकर्ताहरू अँधेरामा झल्का पाउँछन्, ठुला सानामा आहान सुन्दछन्, गोधुलीमा सुन्दर मन्दिरमा यात्री बन्दछन्, मानवात्मालाई पोल्ने भावहरू सजिलैसँग पहाड चढ्दछन्, किनकि उनको हृदयमा सुनौला चुलीले भेटिसकियो। अँधेरीमा आकार कुद्नलाई दिएको थियो। नयाँ सपनाले उनी छिनो लिएर बसे। पूर्वको स्वर्ण प्रभात मृदु मुख र झङ्कार लिँदै आयो। उनले पहाडको निलो मसीले लेखे। लेख्नलाई आडम्बर भएन, तर प्रेम र श्रद्धाको यात्रा भयो भने नेपालको हृदय केन्द्रतिर। भारतका शिशुकालमा मिठा कथाहरू सत्य झैँ झल्किएर पहाडी छातीमा हुलहुलावट लिएर बाला नाला झैँ गुनगुनाए। भानुभक्तले रामायण लेखे। उनको आत्मवृत्ति भविष्यलाई धाई बनी हामीलाई केटाकेटी बनाएर काखमा हल्लाएर कथा सुनाउनको लागि। रामचन्द्र जाग्नुभयो फेरि नववास जानुभयो। फेरि हामी रोयौँ, फेरि सीता हरिनुभयो, फेरि रावण मारियो। हामीले झोलुङ्गाको भाषामा नवरस चाख्यौँ। भारतको आत्मा अक्षरारम्भसँग खुल्यो। सच्चा पहाडी आत्माहरूको पढ्दा पढ्दै कोही हनुमान लागेर उठ्ने भए। अपठितले पनि आँसु र हृदयको रोमाञ्चसँगै नयाँ पाठशालामा प्रवेश गरे। नेपालीले आफ्ना पुर्खा चिने। श्रम र सत्यले छोइएर बराबर झल्किँदै उनका राम्रा क्षणमा सपना देख्न लागे। यहाँ केही थियो जो अघि थिएन, केही खाँदिलो प्राप्ति। नेपाली सभ्यतालाई रामायणका जराहरूबाट नयाँ टुसा हाल्नु थियो। धेरैका हृदय कवि भएर अनौठो छविमय छन्द र लयमा प्राचीनको स्पर्शले मुक्तिरा हुन लागे। यहाँ एउटा बस्ती थियो। देवता र दिव्यताको भारतको रस निचोरिएको थियो। नेपालको बारीमा एउटा सानो कल्पद्रुम रोपियो, जहाँ हाम्रा सर्वोच्च भावना र कल्पनाहरू हामी फुलेका र फलेका पाउँथ्यौँ। डाँडाको छातीमा उनको भाषा टकराउन लाग्यो। नालाको लोलीसँग लोलिन लाग्यो। घर घरमा नयाँ दीपावली बनेर हामी आधुनिकता रूढ कृत्रिमता विभूत यन्त्रयुगी शून्य हृदयी प्रश्नयुगी वैज्ञानिक प्रवृत्ति परिकीर्ण आडम्बर पण्डित मण्डुकगणहरू यी उपदेश विशाल प्रधान महत्त्व दुरातिक्रमण बुझ्नदेखि सदा टाढा छौँ। साहित्यमा सर्वश्रेष्ठ पुरुष यही हो जो राष्ट्रको हृदयमा सबैभन्दा तीव्र भएर बस्दछ। भानुभक्त सदाचारी मात्र होइनन्, नेपाली हृदयको श्रद्धालु थिए। हामीलाई उनै एउटा बुढो केटाकेटी जस्तो लाग्छ, जसमा तोते बोलीको माधुर्य र हृदयको सरलता थियो। उनी संसारको कारागारमा रामायण लेख्थे, तर उनको आत्मा जेल बाहिर थियो। उनको माधुर्य सरलतामा छ, त्यो सरलता जो श्रद्धालु हृदयमा र बालकको विश्वासमा हुन्छ। उनको महत्त्व नै उनको सीधापन हो। उनी आडम्बरबाट त्यति टाढा थिए जति एक ध्रुवबाट अर्को ध्रुव। उनी सच्चा ब्राह्मण थिए र उनलाई सब नेपालीको घरमा सत्कार छ। उनले जानेनन् उनी के गरिरहेथे, तर हामी जान्दछौँ उनले हाम्रो निम्ति के गरेर गए। उनको भाषा नेपालीको जिब्रो नजिकै आउँछ। उनी व्याकरणबद्ध थिएनन्, उनको व्याकरण नैसर्गिक बुद्धिको नियम थियो। उनका छन्द हाम्रो जिब्रोमा सजिलोसँग बस्दछन्। उनका झल्का हाम्रा आँखामा सजिलोसँग खुल्दछन्। उनी हृदयलाई आह्वान गर्दछन्। एउटा अज्ञात मोहनी हामीलाई उनको पङ्क्तितर्फ डाक्दछ। हामीलाई प्राचीन कालमा घुसे जस्तो लाग्दछ, जहाँ रामराज्य छ, जहाँ रामका प्रजा सत्यलाई नै जीवनमा भन्दछन्। मान्छे उनलाई अनुवाद तुल्याउँछन्, तर हामी अनुवाद देख्दछौँ। पुराना ऋषिहरूका प्रतिद्वन्द्वी उनी भाषा त्यहाँ लैजान्छन् जहाँ बालकहरू रमाउँछन्, जहाँ नेपाली निखरा हुन्छ, जहाँ जननीहरू पुराना कथा सुनाउँछन्। उनी क्लिष्टता छैन न कृत्रिमता। उनी शब्द बटार्दैनन्। उद्धत दृष्टिकोणको प्रदर्शनी उनी जान्दै जान्दैनथे। उनको कलम सजिलोसँग चल्दछ। कविता नेपाली पहाड नाघेरै कहिले उठ्दैनन्। उनको भाषा नलेख्ने कविहरूको भाषा जस्तो छ। हामी भानुभक्त पढेर शिक्षा सुरु गर्दछौँ र उनलाई हेला गरेर समाप्त गर्ने गर्दछौँ, तर बुझ्नेहरू आफ्नो घरको बत्तीमा अर्कै मोहनी देख्दछन्। नेपाली साहित्यिक भेषमा अरू कसैले त्यत्तिको प्रभाव परेको छैन, न त जीवनमा। उनी अतुलनीय छन्। धेरैले समग्र नेपालीको हृत्केन्द्र छुन खोजे उनकै अनुसरणमा, तर सकेनन्। उनी एक्ला छन्। अरूमा ज्यादा विभिन्नता पाउन सकिन्छ, ज्यादा रङ, ज्यादा प्रश्न, ज्यादा शङ्का, तर उनी आफू जस्तै छन्, एकै किसिमका निर्मल। उनले सब समस्या सरल तवरले हल गरिसकेका छन्। उनको भविष्यलाई सन्देश यही छ, सत्यको श्रद्धा र नेपाली हृदयको समीपवर्तित्व नै कविको पहिलो पानी हो। उनी हाम्रा आदर्श छन्। मिल्टनलाई वर्ड्सवर्थले बोलाएझैँ धरणीधर कोइरालाको आत्मासँग मिलेर हामीहरू आजकलको युगमा आह्वान गर्न चाहन्छौँ। उनी रामायणले मात्रै जाँचिन्नन्, यद्यपि त्यही उनको सर्वोत्तम रचना हो। उनकै फुटकर कविताहरू आफै बोल्दछन्। तिनमा सरल माधुर्य र सहजताको चमत्कार पाइन्छ। तिनमा पाण्डित्य प्रदर्शनी छैन। लवजहरू दिललाई सोधी सोधी निस्कन्छन्। उनको बालाजुमा चातुरीको नर्तन छैन, खालि हृदयको बुलबुलबाट। सानो शीतल स्वर्गदेखि हावामा अमृत थियो। लहरा र फूल परीझैँ नाच्थे, चरा मोहनी बोल्थे। जति देखे उति लेखे। स्वानुभावको आनन्द स्वत उद्गारित हुन्छ। उनी आधुनिक कवि झैँ कवि हुन बालाजु गएका थिएनन्, तर बालाजुमा आइपुग्दा कवि बनेका थिए। त्यस ठाउँले उनलाई छोएको थियो। उनी एकछिन इन्द्र बने अनि लेखिदिए। उनको कान्तिपुरी मधुरताको सानो झिलिमिली खानी छ, तर त्यो झिलिमिली सत्यबाट निस्कन्छ, यथार्थ रूप धारण गरेर।
हाम्रो राजधानी उनलाई कान्तिकी पुरी जस्तो लाग्छ, जस्तो कहिलेकाहीँ हामीहरू बिहान बेलुका पहाडचुलीमा देख्छौँ। उनी नेपाली स्त्री पुरुष देखेर हार्दिक प्रेमको कवितात्मक प्रशंसा लेख्दछन्। गुणकेसरी आएका अप्सरा र राम्रा रमाइला बन्धुहरूले सुन्दर सानी अमरावती पृथ्वीमा खडा हुन्छन्। हामी त्यो कविता पढ्नासाथ बुझ्दछौँ कति सरलसँग उनी कान्तिपुरीको हृदय नजिकै पुगे। आजकालका कविहरू लेख्दछन् विशाल विस्तार र अलङ्कारसँग। कोही कोही छानबिनको अलौकिक चातुरी चाहन्छन्, तर हृदयले पाएका झल्काहरू त्यसै सुन्दर छन्, सचेत रोजाइको जरुरतै छैन। कवितामा गहिराई केही छैन जस्तो छ, तर नेपाली नालाहरूमा कसले सागरको गहिराई देखेन? गहिराई नखोज्नेहरूले खाल्टा बनाए। उनकी कविता सरल भएर झल्किन्छन्। नेपाली पहाडमा उदाउने घाममा गम्भीरको मौन लिन चाहन्नन्, तर कलकल बोल्दछिन्, झल्कन्छन्। हामी भन्न सक्दैनौँ, तर त्यहाँ
हेलो।
सत्य र सत्यको मोहनी छ। उनका धेरै फुटकर कविताहरू हामी पाउन्नौँ, तर अर्को एउटा यो सम्झना आउँछ, जहाँ आँसु हाँस्दछ र बिन्ती पत्र हुन्छ।
हेलो। एकछिन। राम्रै छ त, बसिरहेको छौँ।
लेख्दछ, मलाई उनी प्यारा छन्। मेरा निम्ति नेपाली साहित्यको इतिहासमा उनी सर्वश्रेष्ठ पुरुष छन्।